जसले अर्काको कुरा काट्दै हिँड्छ, जसले अर्कालाई नराम्रो सोध्छ, जसले अर्कालाई गाली गर्छ, जसले अर्कालाई गनगन गर्छ, मानिलिनुहोस् उसको जीवनमा कहिल्यै पनि राम्रो हुँदैन भनेर परमेश्वरको जीवित वचनमा भनेको छ। यदि हामी परमेश्वरका असल सन्तान हौँ भने, यदि हामीले परमेश्वरको वचनलाई पछ्याएर अगाडि बढेका छौँ भने, यदि परमेश्वरले दिएको महान आज्ञा जस्तै आफ्नो तन मन सारा हृदयले परमेश्वरलाई प्रेम र आफूभन्दा आफ्ना छिमेकीलाई धेरै प्रेम हामीले गरेका छौँ भने हामी गनगन गर्न हुँदैन। हामीले एकले अर्कालाई गाली गर्न हुँदैन, एकले अर्कालाई दोष लगाउन हुँदैन। सबैलाई मिठो बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ भनेर वचनले भन्छ। उसले सोचिरहेको हुन्छ, जसले धेरै गनगन गरेको हुन्छ, जसले अर्काका कुरा काटेको हुन्छ, जसले नराम्रो शब्द बोलिरहेको हुन्छ, जसले नराम्रो बाटो अँगालिरहेको हुन्छ, उसले भन्छ मैले त उनीहरूको लागि धेरै हानि गरिदिएको छु। तर सोचिलिनुहोस् कि उसले अरूको लागि होइन, आफ्नो लागि गरिरहेको हुन्छ। त्यही भएर वचनले भन्छ धेरै गनगन गर्नेसँग भूत हुन्छ भन्छ वचनले। थोरै बोल, मिठो बोल, राम्रो बोल, अनि तिमीसँग पवित्र आत्मा हुनुहुनेछ, आत्मिक ज्ञान हुनेछ, बुद्धिका कुरा हुनेछन्, परमेश्वरको जीवित वचन हुनेछ। पिताले मसीहको नाममा भने जस्तै दुई वा तिनको बिचमा म हुन्छु भने जस्तै तिमी मिठो बोल्यौ भने, सबैलाई राम्रो गर्यौ भने, होइन, तेर्सो यूहन्ना 1:11 भने जस्तै भलाइको अनुसरण गर्यौ भने तिमीसँग परमेश्वरको वचन रहन्छ भन्छ वचन। यदि भलाइको अनुसरण गरेनौ भने, खराबीको अनुसरण गर्यौ भने मानिलिनुहोस् तपाईँसँग वचन हुँदैन, तपाईँसँग परमेश्वर हुनुहुन्न भनेर तेर्सो यूहन्ना 1:11 भन्छ। त्यही भएर आदरणीय आत्मिक जनमित्रहरू, हामी सधैँभरि मिठो बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ, समय सुहाउँदो शब्द बोल्नुपर्छ भनेर वचनले भन्ने गर्छ। मानिलिनुहोस् एकातिर हामी परमेश्वरको असल सन्तान हौँ भनेका छौँ, मिठो बोलेका छौँ भनेका छौँ, वचन पालन गरेका छौँ भनेका छौँ, तर एउटा पनि मिस्टेक भयो भने के हुन्छ त? हामी वचनभन्दा बाहिर हुनेछौँ। परमेश्वरले चाहे अनुसारको हामीले काम गर्न सकेका छैनौँ भने आशिष पनि पाउँदैनौँ। त्यसकारण वचनले भन्छ, पितालाई धन्यवाद मसीह येशूको नाममा। यूहन्ना त्यसैले वचनले भन्ने गर्छ, हितोपदेश 15 हामी 1 देखि हामी 33 सम्म हेर्दै पुग्यौँ भने वचनले भन्छ, धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसले को कमाइले दुःख ल्याउँछ। हेर्नुहोस्, पितालाई धन्यवाद मसीह येशूको नाममा। वचनले भन्यो नि, धर्मी जनको घरमा प्रशस्त धन हुन्छ, किनभने उसको मिठो बोली हुन्छ, मिठो वचन हुन्छ, होइन, उसले परमेश्वरको वचन अनुसार बोलेको हुन्छ, उसँग बुद्धिका कुरा हुन्छ। त्यो भएर उसले चाहिँ धेरै आशिष पाउने गर्छ, धन मन तन आउने गर्छ, दाहिने हातमा धन हुनेछ, भित्र जाँदा बाहिर आउँदा आशिषै आशिष पाउनेछ, भाँडाकुँडीमा आशिष हुनेछ, भाँडाकुँडी भरिने गरी होइन, चचल्किने गरी भरिएका हुनेछन् भनेर वचनले भन्छ। तर दुष्ट मानिसले कमाएकोले के गर्छ त? दुःख निम्ताउँछ भन्छ, किनकि उसले बोल्न जानेको हुँदैन, खराब कुरा बोलेको हुन्छ, खराब कुरामा शैतान अड्डिएको हुन्छ। त्यसकारण सबै विश्वासीहरूले मिठो बोलौँ, राम्रो बोलौँ, समय सुहाउँदो बोलौँ। जस्तै उपदेशक 1:5 भन्छ नि, बोल्दा होसियारसहित बोल्ने गर, किनकि स्वर्गमा म छु, धरतीमा तिमीहरू छौ। किनकि तिमीहरू परमेश्वरको मन्दिरभित्र पस्दैछौ, परमेश्वरको भवनभित्र पस्दैछौ, परमेश्वरको काम हुने मण्डलीमा तिमी जाँदैछौ। जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ तिमी पस्दैछौ। किनकि यो भनेको परमेश्वरको, यो भनेको मेरो घर हो। किन म स्वर्गमा छु, तिमीहरू धरतीमा छौ। त्यसकारण तिमीहरू मण्डलीभित्र पस्दैछौ, ख्याल गर, बोल्ने बेला धेरै ख्याल गर भनेर उपदेशक 5:1, 2, 3 भन्ने गर्छ, होइन। त्यसकारण हामी हरेक विश्वासीहरू कस्तो हुनु पर्यो भने मिठो बोल्नु पर्यो, राम्रो बोल्नु पर्यो, होइन। कसैलाई हानि गर्ने कुरा बोल्नु भएन, त्यो हानिले उसलाई होइन हामीलाई नै हानि गर्ने गर्छ भनेर पिताको जीवित वचनमा भनेको छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यसकारण हामी मिठो बोल्न सकेनौँ, राम्रो बोल्न सकेनौँ भने हामी आफैले दुःख पाउनेछौँ भनेर पिताको जीवित वचनमा भन्छ। भन्छ वचनले, होइन, उपदेशक 5:1 भन्छ, परमेश्वरको भवनमा जाँदा होसियारी सहित जाऊ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। मैले कुन कुरा बोलिरहेको छु भन्ने कुरा जान्दैनन्।
होसियारसहित जाऊ, होसियारसहित काम गर, होइन, बोल्नमा हतार नगर। परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुर नगर, होइन, तिमीहरूले आतुर नगर। हामी हरेक कुरा बोल्दा ख्याल गर्नुपर्छ भन्छ वचनले। नगर, परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्, मिठो होस्। धेरै बोल्यो भने धेरै कुरा आउँछन्, कुरा बिग्रिन्छ, समस्या हुन्छ। त्यसकारण थोरै बोल, मिठो बोल। धेरै बोलेले मूर्खताको बोली आउने गर्छ। त्यसकारण तिमीहरू गनगन गर्ने नगर। जसले गनगन गर्छ उसँग पवित्र आत्मा हुनु हुँदैन, उसँग परमेश्वरको वचन हुँदैन। त्यसकारण हरेक विश्वासीहरूले मिठो बोल्ने, थोरै बोल्ने, हरेक कुरा ख्याल गर्नुपर्छ भनेर पिताको जीवित वचनमा भनेको छ। यस्तै पिताको जीवित वचनले भन्छ, पितालाई धन्यवाद मसीह येशूको नाममा। वचनले भन्छ, आफ्नो सारा मार्ग त्याग्नेले कठोर ताडना भोग्नुपर्छ, जसले सुधारलाई घृणा गर्छ त्यो मर्छ, होइन। पितालाई धन्यवाद मसीह येशूको नाममा। हामीले नराम्रो बाटो अँगाल्यौँ भने ठुलो समस्या हुन्छ, ठुलो घृणा हामीले बिहोर्नुपर्छ। त्यसकारण हामी एकदम राम्रो बोल्नुपर्छ, मिठो बोल्नुपर्छ, सबैसँग एकदम सद्भावको कामना हामीले गर्नुपर्छ भनेर पिताको जीवित वचनमा भनेको छ। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यो भएर परमेश्वरको जीवित वचनले कलसी 3:5, 8, 9 भन्ने गर्छ नि, लोभ, मोह, क्रोध, झै झगडा, व्यभिचारी सारा चिजबाट तिमी अलग बस, खराबी नगर, खराबीको अनुसरण नगर। खराबीले त हिंसा निम्त्याउने गर्छ, पीडा निम्त्याउने गर्छ, दुःख निम्त्याउने गर्छ। त्यसकारण विश्वासीहरूले हिंसा होइन, एकदम परमेश्वरको भलाइको अनुसरण गर्न सक्नुपर्छ भनेर पिताको जीवित वचनमा भनिएको छ। जसरी जस्तो सोच त्यस्तै पुगोस् भन्छ नि वचनले। हामीले जस्तो खालको शब्द बोल्यो त्यस्तै आशिष पाउने हो, खराब बोल्यो खराब पाउने हो, नराम्रो बाटो गयो नराम्रो पाउने हो, राम्रो गर्यो राम्रो पाउने हो, राम्रो बोली गर्यो राम्रो पाउने हो। त्यसकारण वचनले भन्ने गर्छ, धेरै बोल्नेसँग, गनगन गर्नेसँग भूत हुन्छ, गनगन गर्नेसँग आशिष हुँदैन। त्यसकारण गनगन हामीले गर्न हुँदैन, कसैको कुरा काट्न हुँदैन, कसैको कुरा गर्न हुँदैन। अर्काको कुरा काटेर अर्काको झै झगडा बनाएर परमेश्वरको सन्तानलाई यो फाइदा हुँदैन। यो परमेश्वरको सोचाइको कुरा पनि होइन, परमेश्वरको रोजाइको कुरा पनि होइन। त्यसकारण हरेक विश्वासीहरू राम्रो, मिठो, सद्भाव हुने खालको बोल्नुपर्छ, थोरै बोल्ने, राम्रो बोल्ने गर्नुपर्छ भन्दै येशूको नाममा पिताले अगुवाई गर्नुभएको जीवित वचन आज मैले तपाईँहरूको माझमा यति नै छोड्दै फेरि पनि परमेश्वरको जीवित वचन नयाँ नयाँ वचनहरू लिएर तपाईँहरूको सामु पस्किने प्रतिबद्धता गर्दै अहिले हजुरहरूको माझबाट बिदा हुन्छु। येशूको जय होस्, सुन्नेहरूको भलो होस्। जय मसीह। येशूले सबैलाई आशिष दिनुभएको होस्, ज्ञान र बुद्धिको कुराले भरिपूर्ण बनाउनु भएको होस्, सधैँभरि आत्मिक ज्ञानका कुराले भरिपूर्ण भएको होस्। आत्मिक जन मित्रहरू, सम्पूर्ण विश्वासीजनहरू, तपाईँहरू कहाँदेखि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, स्वस्थ हुनुहोस्, निरोगी हुनुहोस्। यसको नाम पिता अगुवाईद्वारा आत्मिक ज्ञानले भरिपूर्ण हुनुहोस्, होइन। र यो येशू प्रभु मेरो गोठालो हुनुहुन्छ, परमेश्वर पवित्र आत्मा हुनुहुन्छ भन्ने पेजहरूमा मैले तपाईँहरूको सामु येशूको नाम पिता अगुवाईद्वारा पस्किएका आत्मिक भिडियोहरू सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूलाई पनि ज्ञान र बुद्धिको कुराको आवश्यक छ, चङ्गाइको आवश्यक छ, प्रार्थनाको आवश्यक छ र परमेश्वरको जीवित वचनहरू खोल्ने तयारीमा हुनुहुन्छ, होइन, नयाँ नयाँ विश्वासीहरूलाई परमेश्वरको जीवित वचन आवश्यक छ भने तपाईँहरूलाई मैले सजिलो होस् भन्नको लागि यही भिडियो मार्फत मेरो सम्पर्क नम्बर छोडेको छु। मलाई सम्पर्क गर्नुहोला। म तपाईँहरूको सामु येशूको नाममा परमेश्वर अगुवाईद्वारा परमेश्वरको जीवित वचनहरू लिएर सदाबहार उपस्थित हुनेछु। यदि तपाईँहरू समस्यामा हुनुहुन्छ, रोग र बोधले थाक्नु भएको छ, कहाँ गएर उद्धार पाउने होला, के गर्ने होला भनेर हाम्रा विश्वासीजनहरू तथा विश्वास नगरेका हरेक मानिसहरूलाई पनि आवश्यक छ भने तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला। येशूको नाम पिता अगुवाईद्वारा परमेश्वरको योजनाअनुसार नयाँ आउने विश्वासीहरू तयार हुनुहुनेछ र पुराना विश्वासीहरूलाई पनि एकदम परमेश्वरको जीवित वचनद्वारा उद्धार हुनेछ भनेर मैले तपाईँहरूको माझमा यो भिडियो पस्केको छु, होइन। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँहरूले मेरो च्यानललाई फलो गर्नुभएको छैन भने अहिले नै फलो गरिहाल्नुहोस्, लाइक सेयर सब्सक्राइब गर्नुहोस्। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, किनकि तपाईँहरूको सरसल्लाह सुझावले नै अझै यो च्यानल मौलाउँदै जानेछ। येशूको नाम अगुवाईद्वारा यदि तपाईँहरूलाई चङ्गाइको आवश्यक पर्छ, प्रार्थनाको आवश्यक पर्छ, ज्ञान र बुद्धि कुराको आवश्यक पर्छ, कहाँ गएर मेरा समस्या हल गर्ने होला भन्ने सोचमा हुनुहुन्छ भने मलाई फोन गर्नुहोला। म तपाईँहरूलाई येशूको नाम अगुवाईद्वारा परमेश्वर जीवित वचनले भरिपूर्ण बनाउनेछु, आत्मिक ज्ञानका कुराले भरिपूर्ण बनाउनेछु भन्दै येशूको नाम अगुवाईद्वारा अहिले यति नै मैले तपाईँहरूलाई यी शब्दहरू पस्केको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।